के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यदि तपाईहरूलाई चिना टिप्पण बनाउनु छ, विवाह व्रतबन्धन गर्नु छ र पूजा ग्रह शान्ति गर्नु छ र विदेश जानको लागि जानकारी लिनु छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आज हामीले आउनुहोस् विषयलाई सुरु गरौँ। यी चार राशि भएका मानिससँग संसारकै अद्भुत शक्ति हुन्छ। तपाई नै पर्नुहुन्छ कि मानिसहरूको जन्मको समय, बार, राशि अनुसार भाग्य निर्धारण हुने ज्योतिषीहरू बताउँछन्। ज्योतिषीहरूको भाषा अनुसार भन्ने हो भने तपाई हाम्रो जीवन राशि अनुसार चल्ने गर्छ। तपाई माथि गृह नक्षत्रको के कस्तो प्रभाव परेको छ यो कुरा राशिले स्वत दर्शाउँछ। कुनै पनि व्यक्ति कस्तो होला, जस्तो देखिन्छ कि वास्तवमै त्यो व्यक्ति त्यस्तो होला र? यी सबै सवालको जवाफ हामीलाई ज्योतिषीको माध्यमबाट मिल्न सक्छ। तपाई कुनै पनि व्यक्तिलाई उसको राशिको माध्यमबाट पनि चिन्न सक्नुहुनेछ। अर्थात् राशिको अन्तयमा यति सात एक सात खुबी छ, एक खास खुबी हुन्छ। जुन व्यक्तिको यस्तो राशि हुन्छ त्यो खुबी स्वत उसभित्र प्रवेश गर्छ। ज्योतिषी अनुसार जति पनि राशि छन् ती सबै उत्तिकै महत्त्वपूर्ण छन्, तर त्यसमध्ये पनि चारवटा राशि यस्ता छन् जो वास्तवमै धेरै बलिया हुन्छन्। यी राशिहरू त्यति बलवान हुन्छन् कि त्यहाँ अरूले दबिएर बस्नुपर्ने बाध्यता हुन्छ। आउनुहोस् सुरुको राशि कुन हो त यस्तो बलवान राशि चर्चा गरौँ। एकमा पर्छ मेष राशि। यो श्रेणीमा सबैभन्दा पहिलो नम्बरमा मेष राशि हो, जुन राशि अन्य सबै राशिभन्दा ऊर्जावान मानिन्छ। यो राशिका मानिसहरू सधैँ सक्रिय रहन्छ, रोक्नु यिनीहरूको स्वभावमा हुँदैन। यदि कसैले यो राशिका मानिसहरूलाई दिक्क बनाउँछ भने उनीहरूले त्यसको वास्ता गर्न छाडिदिन्छन्। मेष राशिका मानिसहरू कसैमाथि भरोसा गर्दैनन्। कुनै पनि कुरालाई सधैँ आफू मातहत राख्न सक्षम हुन्छन्। कुनै पनि कार्यमा आफ्नो निर्णय लागू गर्न चाहन्छन् र धेरैजसो अवस्थामा सफल पनि हुन्छन्। यिनीहरू कसैसँग प्रभावित भएर आफ्नो जीवनको दिशा बदल्दैनन्। अब अर्को राशि कुन हो त? आउनुहोस् चर्चा गरौँ। अर्को दोस्रो नम्बरमा पर्छ वृश्चिक राशि। वृश्चिक राशिका मानिसहरू समर्पित र इमान्दार हुन्छन्। साथै यस राशिका व्यक्तिहरूको भित्र विद्रोही भावना पनि र प्रमुखताका साथ हुन्छ। जो मानिसहरू योग्य हुन्छन् उनीहरूसँग यस राशिका व्यक्ति इमान्दारी निभाउँछन्, तर जो मानिसहरू खुद धोकेबाज हुन्छन् ती व्यक्तिहरूले भने यस राशिका व्यक्तिबाट सदैव सावधान रहनु जरुरी हुन्छ। यो राशिका मानिसहरू सधैँ भावुक पनि हुन्छन्, जसकारण कहिलेकाहीँ यिनीहरूलाई सहन मुस्किल पनि हुन्छ। वृश्चिक राशिका मानिसहरूमा भविष्यमा सम्भावित घटनाबारे थाहा पाउने अद्भुत क्षमता हुन्छ। अर्को कुन राशि हो त चर्चा गरौँ। तेस्रो नम्बरमा पर्छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूको सबैभन्दा ठूलो विशेषता भनेको के हो भने उनीहरू भावनामा बगेर कुनै निर्णय गर्दैनन्। यदि जरुर पर्यो भने यिनीहरू आफ्नो भावना र संवेदनाहरूको पनि वास्ता नगरी अगाडि बढ्न सक्छन्। कुम्भ राशिका मानिसहरू धेरै रोचक र जिज्ञासु हुन्छन्। यिनीहरू बुद्धिमान पनि मानिन्छन्। यिनीहरू जिद्दी स्वभावका हुनुका साथै आत्मविश्वासी पनि हुन्छन्। लास्टमा अर्को राशि कुन हो त? आउनुहोस् चर्चा गरौँ। 4 नम्बरमा पर्छ मकर राशि। यो राशि सबैभन्दा उत्कृष्ट राशि मानिन्छ, किनभने यो राशिका मानिसहरूमा आत्मनिर्णयको नियन्त्रणको भावना धेरै प्रबल हुन्छ। अन्य राशि भएका व्यक्तिको मकर राशिवालाहरूमा उत्कृष्ट तरिकाले सोच्ने र सम्झने क्षमता हुन्छ। यो राशिका मानिसहरू सधैँ सक्रिय रहन्छन्। मकर राशिका मानिसहरूमा आत्मविश्वास धेरै नै हुन्छ, जसकारण यो राशिका व्यक्तिहरू मानिसहरू सधैँ छिटो सफलतामा हासिल गर्न सक्छन्। हवस् त आज हामी यस्ता बलवान चारवटा राशिको बारेमा प्रस्तुत गर्यौं। अन्य अन्य यस्तै भिडियोहरू लिएर हामी तपाईहरू माझ उपस्थित हुनेछौँ। हामीसँग नयाँ हुनुहुन्छ भने हाम्रो आइडीलाई सब्सक्राइब गरेर तपाईहरू जोडिन सक्नुहुन्छ र यस्ता यस्ता भिडियोहरू हेर्नको लागि यस भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।